हेलो, नमस्कार नमस्कार। वन्डरलस्टको तर्फबाट धेरै धेरै नमस्कार। हामी घुमफिरको अभिलाषीहरू आज हाम्रो तर्फबाट यस ब्लगमा तपाईँहरू सबैलाई स्वागत गर्दै आजको अङ्कमा हामी तपाईँहरूलाई हामीसँगै काठमाडौँबाट सल्यान जिल्लातर्फ यात्रा गराउँदैछौँ। यात्रा थाल्नु अघि तपाईँलाई सल्यानको एक झलक देखाउँदैछौँ र यो सल्यान जिल्ला नक्सामा यस्तो देखिन्छ र यो सल्यान जिल्ला जान काठमाडौँबाट 510 किलोमिटर जति जानुपर्छ। यो नक्सामा हेर्नुहोला। र अब हामी हाम्रो यात्रा थालौँ। यात्रा हाम्रो काठमाडौँ गङ्गाबुबाट कालीमाटी बल्खु हुँदै हामी नागढुङ्गाबाट ओह्रालो लाग्नेछौँ र बाटो अलि गाह्रो छ, त्यसकारण हामी चाहिँ हेर्दै बिस्तारै तपाईँहरूलाई जानेछौँ। तर नागढुङ्गाबाट बाटो अप्ठ्यारो भएको हुनाले हामी हाम्रो यात्रालाई अलिकति स्थगित गर्नेछौँ र हामी भिडियो चाहिँ कम गर्नेछौँ। नागढुङ्गासम्म तपाईँहरूलाई हाम्रो यात्रा देखाउँदैछौँ। र अब हामी सल्यान पुग्न अगाडि अलिकति तपाईँहरूलाई सल्यानको चित्र देखाइहालौँ, कति टाढा छ नक्सामा पनि देखाइहालौँ र हाम्रो यात्रालाई तपाईँहरू सबैले साथ दिनुहुनेछ भन्ने हामी आशा राखेका छौँ। यो आशासँगै हाम्रो यात्रा थालनी भएको छ र काठमाडौँको बाटो यस्तै छ र ट्राफिकहरू पनि प्रशस्त देख्नुहुन्छ र हामी निरन्तर अगाडि बढ्दैछौँ र हाम्रो गति त्यति धेरै छैन र पनि हामीलाई लाग्छ हामी राम्रैसँग यात्रा थालेका छौँ र हामीलाई हाम्रो यात्रामा तपाईँहरूको साथ रहनेछ भन्ने आशा पनि गरेका छौँ। र भिडियो क्वालिटी त्यति राम्रो छैन होला, मौसम त्यस्तै छ, तपाईँहरूले यसलाई क्षमा गर्नुहुनेछ। र अब हामी बिस्तारै अगाडि बढ्दैछौँ। अगाडि बढ्ने सिलसिलामा हामी कलङ्कीदेखि अगाडि बढ्दैछौँ। यात्रा एकदम बिस्तारै चलिरहेको छ र बिहानीको समय छ र त्यति धेरै ट्राफिक त छैन, तैपनि यात्रामा बिस्तारै बिस्तारै हिँड्नु छ र आकाश खुलेको छ र ट्राफिक धेरै सुरु भएको छैन। र हामी अब बिस्तारै एक ठाउँमा थानकोट पुग्नु अघि चिया खाने कि भन्ने थियो, तर नागढुङ्गाबाट ओह्रालो लाग्ने तर्खरमा छौँ हामी। र यसरी ओह्रालो लाग्दा अब काठमाडौँ उपत्यका छोडिँदैछ र तलतिर लागिँदैछ। यो तलतिर लाग्ने सिलसिलामा तपाईँहरूलाई अब हामी एकछिन यो बाटो घुम्ती छ। अब एक दुई वर्षपछि यो तल चाहिँ हाम्रो टनेलको काम, सुरुङको काम सकिनेछ। यो बाटो सायद हिँड्नुपर्ने छैन र पनि अहिलेसम्मलाई यो ओह्रालो बाटोमा अलि केयरफुल तरिकाले चलाउनु छ। यसकारण म तपाईँहरूलाई अब बिस्तारै भिडियोबाट बाहिर हुन्छु र म पछि फेरि तपाईँलाई गर्नेछु। दाङबाट अब हामी सल्यानतिर लाग्ने क्रममा अब त्यहीँको लोकल गाडी।
आज हामी सल्यान जिल्लाको कपुरकोट भन्ने ठाउँमा छौँ। यो दाङ र सल्यानको सिमाना हो। यहाँबाट सल्यानतिर जाने बाटो यसरी ओह्रालो ओह्रालो जान्छ र यो पारी देखिने तपाईँहरू जुन अहिले पारी बाटो देखिरहनु भएको छ होला, त्यहीँबाट तल झर्दै जान्छ। यो मौसम एकदम राम्रो छ। यो तिहार पछिको मौसम हो, 2078 सालको। रमाइलो घमाइलो कपुरकोट। धन्यवाद।
अब हामी सल्यानतिर चाहिँ पुग्दैछौँ। नजिक नजिकै सल्यान पुग्ने बेला तपाईँलाई म सल्यान देखाउँदैछु। यो सल्यान खलङ्गा हो र खलङ्गाको हामी अर्को रूप पनि देखाउँदैछौँ। माथि हाई स्कुल छ, हस्पिटल तल मोटर बाटो देख्नुहुन्छ। रातिमा खलङ्गा यस्तो देखिन्छ र खलङ्गामा यो हाम्रो हेर्नुहोस् पुरानो घर र बजारमा यो हुला घरको नामले प्रसिद्ध यो पुरानो घर हो। अब एकछिन तपाईँहरूलाई अफरोड कच्ची बाटोको चाहिँ अनुभव गराउन गइरहेको छु। यो कच्ची बाटोको अनुभव गर्नुहोस्।
त्यो ठाउँमा जाने कहिले जिन्दगीमा नघुमेको है, टेरका पछुतै पछुतै हुने रहेछ।
हेर्नु त हिले सुरसुरिया भन्ने घोडामा पानी बोक्थे सर यहाँ।
हो हो।
अहिले तल आएर फालेको छन्।
अँ।
राम्रो धेरै then छ सर यहाँ।
हो।
फेरि यस्तो।
जीएस नेपालीज्यूले हामीलाई चाहिँ व्याख्या वर्णन गर्दै हामीलाई साथ दिनुभएको छ। त्यसकारण चाहिँ नि अब हामी उहाँको एकछिन कुराकानी पनि सुन्नेछौँ र उहाँलाई फलो गर्नेछौँ है त। हस्, धन्यवाद।
वैशाखको महिना आउनुपर्छ, काफल टन्नै खान पाइन्छ सर यहाँ।
लाली गुराँसहरू पनि होला।
लाली गुराँस पनि फुलेको हुन्छ, काफल पनि टन्न हुन्छ यो लेकमा, या त पुरै काफलै हुन्छ।
ए
लाली गुराँस ढाकलक्क फुल्या हुन्छ फागुन चैतमा। यो मुनि देखिने काफल अब आउनु
हो
हुनाले त्यति देखिन, टाढा गाउँकोभरि अलिकति भाग देखिन्थ्यो, अलिक दिउँसो भए देखिन्थ्यो, अहिले त्यो हुसुल देखिँदैन।
हजुर। ए ए ए
सिधा यहाँबाट हिँड्दै जाने हो, बाटो छ नि त्यहाँ, त्यो बाटोबाट हजुर, त्यो बाटोबाट 1.5 घन्टा 2 घन्टा लाग्छ सर।
यो यो ए यो उकालो बाटो त्यो माथि टाकुरैमा हो,
आज
टाकुरामा मन्दिर छ त्यहाँ।
उहीँ माथि
हजुर,
यहाँदेखि अझै 1-1.5 घन्टा लाग्छ।
अँ हिँडेर
सिद्ध कुमारको माथि डाँडामा त्यही हो त गुफा भएको।
हजुर गुफा भएको। अँ यो तल छ गुफा त, यो तलबाट ऊ त्यहाँनिर त ऊ देखिन्छ नि, त्यहाँबाट भित्र छिर्ने हो
ए ए ए
गुफा, त्यहाँबाट भित्र छिर्ने हो।
अँ
ए रेलिङ लगाएको छ नि त्यहाँ।
अँ
ए अँ ठिक।
त्यहाँबाट अनि यहाँ कुमारको मेला भने यो टनक्कै भरिन्छ।
ए यसैमा हो कुमारको मेला लाग्ने?
यही डाँडोमा लाग्छ।
त्यही त मैले त्यो फोटोमा भिडियोमा देखेको मान्छे
हजुर, कुमारको मेला यही डाँडोमा लाग्छ सर, टन्नै भरिन्छ यहाँ।
अँ
पिङसिङहरू हाले आउँछन् त्यहाँ, मेरो पाइन्ट च्यातिएर पराएको छ, मेलामा पाइन्ट पाउने रहन्छ, त्यही पाइन्ट लगाइन गएर ब्याग ल्याएको थियौँ।
अँ ए अँ
यही हो सर अग्लो भने, सल्यानको अग्लो भने यही ठाउँ हो।
ए सबभन्दा अग्लो ठाउँ यो है।
हजुर, एउटा जथा खसु लेक भन्ने छ नि, खसुबास भन्ने, दमाचौरमा पर्छ, त्यो टावरको नजिक नजिकै पर्छ यता।
अच्छा ल। हजुर हजुर, हो हो हो। ए सल्यानको सबभन्दा अग्लो कुमाकको डाँडा यो तल हिले तुरतुरे।
कुमाक लेक हिले तुरतुर, कुमाक गाउँपालिका वार्ड नम्बर 7 अहिलेको, पहिला जिमाली गाविस,
हजुर, त्यसपछि यतापट्टि पुरै हिमालयन रेन्ज देखिँदो रहेछ।
अहिले पुरै यो ठुलो बस्ती गाउँ त यो कुहिरोले ढाकेको छ अहिले।
यो हिमालको नाम के हो सर थाहा छ? यो ठिक्क अगाडिको।
यो चाहिँ चाखुरे भन्छन् तर यो चाहिँ सिस्ने हिमाल।
ए चाखुरे। यो त सिस्ने भइगयो।
हजुर हजुर
यो चाखुरे, यो चाहिँ सिस्ने हिमाल, यो चाहिँ रुकुममा पर्छ।
हजुर,
तर हेर्दाखेरि चाहिँ ठ्याक्कै हाम्रो माछापुच्छ्रे हेरेपछि अथवा यो सिस्ने हिमाल हेरेपछि केही हेर्नै पर्दैन। अथवा हेर्नुहोस् त यस्तो राम्रो, मैले अहिलेसम्म आउन पाएको थिएन, संजोगले यसपालि अवसर मिल्यो, छक्कै परियो। यस्तो खालको हिमालयन रेन्ज त पोखराबाट पनि देख्न सकिँदैन। त्यो पछाडिको हिमाल त के हो खै, त्यसको नाम थाहा भएन।
पछाडिको मलाई पनि
तर यो अरू त सब मिथ हो, नेपाल is real भन्ने कुरा यहाँ आएर प्रमाणित हुँदो रहेछ ल।
हाई
ल गुमानजी, धेरै धेरै धन्यवाद, यस्तो राम्रो ठाउँ देख्ने अवसर मिलाउनु भयो।
सरलाई पनि धन्यवाद, फेरि फेरि आउनु होला सर, अरू साथीहरूलाई पनि ल्याएर आउनु।
ओहो, यहाँ त यो ल्याएर आउनुपर्ने ठाउँ भयो यहाँ त। ओहो ल, मैले यस्तो त कहिले सोचेकै थिएन कि सल्यान जिल्लाबाट यस्तो किसिमको हिमालयन रेन्ज देखिन्छ।
मेलाको टाइममा लागि पनि दसैँको दिनमा लाग्छ
र यहाँ तल यो बादल मुनि चौरजारी होइन सर?
होइन। चौरजारी पनि बादल मुनि नै छ अहिले। सल्यानको यो के अरे कुमाक गाउँपालिका, कुमाक गाउँपालिका छ सर।
ए कुमाक गाउँपालिका पर्यो।
हजुर,
यसको ठ्याक्कै चाहिँ यहाँ बिचमा खोला छ है।
यहाँ खोला छ सर, भेरी खोला भन्छ नि, यहाँ भेरी खोला छ, यहाँबाट बग्छ गएर उसमा भेरीमा मिसिन्छ।
ए भेरी भेरी, अच्छा। अनि त्यो भेरी पारी चाहिँ नि के अरे ए जाजरकोट भइगयो।
भेरी पारी त जाजरकोट भइगयो। हजुर,
अच्छा, भेरी वारी चाहिँ नि वारी नै पर्छ त्यो, सल्यान वारी पर्यो।
सल्यान वारी नै पर्यो। हजुर, वारी नै पर्यो, चौरजारी वारी नै पर्यो, उता पश्चिम रुकुमको चौरजारी नगरपालिका पर्यो।
चौरजारी चाहिँ पारी कि वारी? ए भनेपछि यो त पश्चिम रुकुम, जाजरकोट र सल्यानको सिमाना जस्तो पर्दो रहेछ।
हो हो हो, एकदम।
ए ल गजब। ल
जिल्ला छ, 3 जिल्ला छ।
ल, तपाईँहरू पनि यो भिडियो हेर्नुहोस्, रमाउनुहोस्। हस्, thank you.
यसरी कुमाखदेखि बागचौरसम्म घुमेर सल्यानको लगभग यात्रा हामी समापन गर्न गइरहेका छौँ र यो यात्रा समापन गर्नसम्म साथ दिनुभएकोमा धन्यवाद व्यक्त गर्दछौँ। ल त मित्रहरू, अब हामी चाहिँ हाम्रो सल्यान यात्राको लगभग अन्तमा आएका छौँ र हाम्रो यो यात्रालाई अविस्मरणीय बनाउन, रमाइलो बनाउनमा साथ दिनुभएकोमा हाम्रो जीएस नेपालीजीलाई धेरै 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 धन्यवाद, निमबहादुरजीलाई धन्यवाद, बिटिएसको हाम्रो सम्पूर्ण साथीहरूलाई धन्यवाद।
र अन्तमा यसलाई फेरि फेरि यस्तै हेर्न चाहनुहुन्छ भनेदेखि लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला भन्ने अनुरोध गर्दै आजलाई बिदा हुन्छु। धन्यवाद, फेरि फेरि भेटौँला।